हरिद्वारको घाट जस्तो बनाउने गरी भनेर बनाइएको जग्गा थियो यो। अब यहाँ गरेर यही ठाउँमा अब बनाएर यहाँ दुनियाँ गरेर है यस्तो चाहिँ समस्या बनाइरहेछन्।
यो कति वर्ष भयो होला पतञ्जलि लिएको सर?
यो पतञ्जलीको जग्गा यो यसरी चाहिँ पूर्वतिर यसरी गरेर यहाँ झन्डै 95 रोपनी जग्गा छ। यो पर्खालभन्दा बाहिर पनि पतञ्जलीको अलिकति जग्गा छ मनोजजीहरूको नाममा लिएको। र अब यो जग्गा चाहिँ यसरी जाँदैछ। र अब यही जग्गासँग चाहिँ असर पर्ने गरी यसैको मुनि तल चाहिँ खोलाको किनारमा सबै ल्यान्डफिल साइटहरू बनाउने बनाइरहेको छ, जहाँ चाहिँ देवघाट जस्तै र हरिद्वारको घाट जस्तै बनाउने भनेर बालकृष्ण महाराज, आचार्य महाराज, आचार्य बालकृष्ण महाराजको चाहिँ सपना र उहाँहरूको प्रतिबद्धता जनताहरूको बिचमा आएको यी सबै कामलाई समेत खलल पुर्याउने गरी र चाहिँ यो तीर्थस्थल बनाउने ठाउँमा र चाहिँ स्नान घाट बनाउने, यो मकर सङ्क्रान्ति स्नान घाट बनाउने भनेर पतञ्जलीको महान गुरु योजनामा रहेको र यो माथि डिलोभन्दा माथिको द्वारको बस्ती सबै छ, यहाँ पनि बस्ती छ।
ल्यान्डफिल साइट। हजुर।
यो वरिपरि बस्ती सबै पोखरा वडा नम्बर 21 द्वारको यहाँ जम्बुतरा र डिलमा लिएर आएर जहाँ यो पतञ्जलीले चाहिँ अब हामी डिलमा आइपुगेका छौँ, या डिलमा आइरहेका छौँ।
यो वडा नम्बर 21 हो सर है, यो पनि 21 तलपट्टि पारी डिल। खाल्टो त्यहाँ रहेछ हो।
र अब यहाँ जहाँ घाट बनाउने गरी भनेर चाहिँ बनाएको अरेको ठाउँमा यसरी यो घाटमा चाहिँ यो यसरी
यो फोहोरको राजनीति है।
यो रुखहरू यो डिलबाट देखिएको र उता परतिर चाहिँ त्यो देखिरहेको चाहिँ ठ्याक्कै पतञ्जलीको डिलमुनि घाटमा फोहोर यसरी फोहोर फाल्ने कामहरू गरिराखिएको छ। यसरी सेती नदीमा बाटोबाट प्रदूषण पनि गर्ने गरी सबै गरिरहेको छ।
सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 21 को जुन यो हाम्रो पतञ्जलि योग धाम बन्ने यो क्षेत्र, यो सार्वजनिक जग्गा जो पतञ्जलीले पहिले लिइसकेको
मकर सङ्क्रान्ति स्नान घाट गरेर हरिद्वारको जस्तै बनाउने।
मकर सङ्क्रान्ति स्नान घाट, यो जति त्रिवेणी देवघाटको एउटा चाहिँ धार्मिक स्थल क्षेत्र र पारी कमलनयन गौतमज्यूको गौशाला पोखरा यो गौशाला हुँदै गर्दाखेरि रहँदै गर्दा पारी 14 नम्बर र यो 21 नम्बरको यो बिचमा यो सानो एउटा खाल्टो ल देख्न सक्नुहुन्छ त्यहाँ, त्यो एउटा सानो खाल्टो खनेर महानगरले त्यो खाल्टोमा चाहिँ 32वटा फोहोरको गाडी अटाउने भनिरहेछ है। अब गाडी अहिलेको गाडीको मैले त अहिलेको स्थिति देखाइदिइहालेँ। एउटा डोजर उहाँ छ, हो उहाँ स्क्याभेटर छ, यो स्क्याभेटरले उत्खनन गर्यो र खाल्टो हेर्नु न, खाल्टोमा तपाईँहरूको खाल्टो हेर्दाखेरि यो छेउको यो डिलको किनारको यो बागमारा जाने यो दोबिल्ला पुल पारीको यो जुन तीर्थाटान, यो शुक्ला गण्डकी तीर्थाटान यति राम्रो हाम्रो चाहिँ धार्मिक क्षेत्र बनाउने ठाउँमा फोहोर अहिले चाहिँ यो अस्थायी विसर्जन गर्ने भनेर चाहिँ यो एउटा आँखामा धुला हाल्ने काम, जनताको आँखामा छारो हाल्ने काम भइरहेको छ। हामीले एउटा स्थानीय तहबाट पनि के हुनु पर्यो है, पोखरा महानगरपालिका 21 को प्रतिनिधिज्यूहरू, सरोकारवालाज्यूहरू, उहाँहरू अलिकति के हुनु पर्यो त, अहिले चाहिँ तात्नु पर्यो, घचघचिनु पर्यो र भोलि दीर्घकालीन असर के हो त? पोखरा महानगरपालिका 32मा फोहोर विसर्जन गर्दै गर्दाखेरि जुन 3 वर्षमा थेग्न नसकेर त्यो भोरियो भन्ने आदेश आएको छ, भोरिएर चाहिँ अब फोहोर यहाँ ल्याएर चाहिँ एउटा आँखामा धुलो हाल्ने काम भइरहेछ। त्यहाँ खाल्टो त्यसरी चाहिँ खनिएको छ, हेर्नुहोस्। यो भनेको तपाईँको ठ्याक्कै यो दोबिल्ला पुल पारीबाट हामी अलिकति अगाडि बागमारा जाने बाटो जुन रविन्द्र अधिकारीज्यूको यो बाटो जुन हाइवे छ, यो हाइवेबाट थोरै यो खोल्सीमा पतञ्जलि यो केन्द्रको जग्गा रहेको ठाउँबाट चाहिँ यो हामीले त्यो एउटा त्यो अहिले फोहोरको माथि फोहोरको गाडीहरू क्युबाईमा रहेको, स्ट्यान्ड बाईमा रहेको दृश्य देख्नुभयो। र यो दृश्य चाहिँ तपाईँहरूको यो फोहोरलाई विसर्जन गर्ने भनेर चाहिँ यहाँ ल्याएर चाहिँ थुपारिएको स्थिति रहेछ है। यसलाई चाहिँ ध्यान आकर्षण होस् र यहीँको स्थानीय एक युवा, एक चाहिँ जुन जनता हुनुहुन्छ, पीडित जनता, उहाँकै मुखारबिन्दुबाट चाहिँ मैले दुई चारवटा कुराहरू एउटा इन्टरभ्यू लिन चाहेँ। अङ्कल नमस्ते, हजुरको शुभ परिचय?
नमस्ते हजुर, म केशव प्रसाद आचार्य, म राजनीतिक सामाजिक कार्यकर्ता, सामाजिक अभियन्ता पनि हुँ।
हजुर। हजुर।
समाजमा भएका विकृति विसङ्गतिको विरुद्ध जुधिरहने एउटा चाहिँ अभियन्ता भन्न चाहन्छु।
हाम्रो यो सभ्य नेपाल साप्ताहिकलाई हजुरले चाहिँ एउटा चाहिँ जुन अहिले त विशेष गरी फोहोरको चाहिँ जुन एउटा मुद्दा उठिरहेको छ है, फोहोरमा चाहिँ यो राजनीतिक यो फोहोरी खेल, यो भ्रष्टाचार बन्द गरियोस् भन्ने क्रममा हजुरले बुझिसक्नु भएको छ। अस्ति खुकुरी हानाहानको केस आयो है 32 नम्बरमा, भोलि त्यो 32 नम्बरमा त्यही स्थिति त्यो स्थिति आउँदै गर्दा अहिले जुन 30-32वटा गाडीहरू चाहिँ फोहोरको गाडीहरू महानगरको एक दुईजना टोली आउनु भएको छ, मेयरज्यू आउनु भएको छैन, भित्रभित्र चाहिँ हजुरहरूको चाहिँ सहमति भइरहेछ।
33 नम्बरमा खुकुरी हान्नु।
तर स्थानीय सरोकारवालाहरू, टोल सुधार समितिवालाहरूलाई, यहाँको चाहिँ जति पनि सरोकारवालाहरूलाई खबरचार पत्रचारै नभइकन यो काम गर्न खोजिरहेको छ। यो विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
यहाँ पहिलो कुरा त यहाँ कोही पनि जनसमुदाय बासिन्दाहरूको चाहिँ सहमति छैन र यो 26 गते बिहान दुवार टोल विकास समितिको बैठक बसेर यहाँ फोहोर विसर्जन गर्न नदिने भनेर सर्वसम्मतले निर्णय गरेको कुरा म चाहन्छु। त्यस पछाडि लगातार यहाँ दबाब र प्रयत्नहरू गएको थाहा पाइराखेपछि फेरि 27 गते पनि दिउँसो चाहिँ जबरजस्त अर्को ठाउँमा रुखहरू कटानी गरेको, त्यहाँ पर मन्दिर छ, त्यो मन्दिर घाटमै गएर चाहिँ रुखहरू काटिएको र अलिकति माथि अर्को बल्छामा पनि रुख काटिएको थाहा पायो भनेपछि स्वतः जम्मा जनसमुदाय जम्मा भर भइसकेपछि टोल विकासका अध्यक्ष राजेन्द्र प्रसाद आचार्य लगायत सबैका स्थानीयहरूले गरिसकेपछि अब यो काम यहाँ गर्न नदिने भनेर समझदारी बन्यो। त्यति गर्दा गर्दै पनि होइन, महानगरको मेयरले चाहिँ त्यहाँको सबैको सहमति छ, सबको सिफारिस छ, यसो भएको छ, दुई चारजनाको मात्र विरोध हो भन्ने गलत अफवाह भ्रम फैलाएर अनि त्यस गरिसकेपछि फेरि भोलिपल्ट 29 गते दिउँसो चाहिँ यहाँ फेरि जनसमुदायहरू भेटेर चाहिँ उहाँहरूले यहाँ फोहोर फाल्न दिनुहुन्न हस्ताक्षर अभियान पनि गरिएको छ। र आज अहिले जुन यो फोहोर फालिरहेको छ, यो दुवार टोल विकास समिति र रैचौर टोल विकास समितिको सिमाना क्षेत्रमा पर्ने पतञ्जलीको जग्गा जुन धार्मिक स्थल बनाउने भनेर चाहिँ त्रिवेणी घाट, देवघाट र चाहिँ हरिद्वार घाटको जस्तो गरेर भन्ने एउटा परिकल्पना गरेर आचार्य महाराज बालकृष्णजीले सपनाको रूपमा लिएर यहाँ जग्गा पनि किनेर सबै थोक भइसकेको अवस्थामा यहाँ यसलाई बन्न नदिनको निम्ति पनि अर्को यो दुष्प्रयत्नहरू गरिएको छ भने जनताहरूको जनजीवन र बासिन्दाहरूसँग जहाँ कि यहाँ 400 वर्ष लाग्ने प्लास्टिकहरू, सयौँ वर्ष लाग्ने हड्डीहरू र सारा सहरका प्रदूषितहरू गरिएको छ। र अनि यहाँ किन नफाल्न हुँदैन भन्दाखेरि बजारमा हैजा फाल्न लाग्यो, यहाँ नफाल्न दियो भनेपछि बजारका मात्र जनताहरू नि, यहाँ गाउँका जनताहरू नै भनेर जनता विरोधी गर्दैछ, उहाँहरूलाई जानाजान यो अपराध गर्दै हुनुहुन्छ र यहाँ यो सहमति छैन। फेरि यो बिचमा पनि उहाँहरूले विभिन्न समाजमा केही केही अगुवाहरूलाई यो दिन्छौँ, विकास दिन्छौँ, के दिन्छौँ भन्ने भ्रममा पार्दै गर्दै गर्नुभएको छ। र यही ठाउँमा यो ढुङ्गा बालुवा गिटी खानी चाहिँ अनवरत रूपले चाहिँ तस्करी भइरहेको छ, निकास भइरहेको छ। र यहाँ पोखरा महानगरसँग चाहिँ यहाँका जनसमुदायले विद्रोह गरेर घाट रोक्न थालिसकेपछि अब हामी तटबन्ध गर्छौँ के गर्छौँ भनेको छ। आज चाहिँ 8 वर्ष, 7 वर्ष भइसकेको, 8 वर्ष लागेको छ, 7 वर्ष पुरा भएर कुनै तटबन्ध गरिएको छैन। र नियमअनुसार पनि गिटी पानी हिँडेको ठाउँमा मात्रै गिटी बालुवा ढुङ्गा उठाउनु पर्ने ठाउँ वरपरका सबै जमिनहरू 10-20 मिटर गहिरो बनाएर चाहिँ यहाँ तस्करी तन्त्रहरू पनि चलिरहेको छ। र महानगरको यसमा अप्रत्यक्ष रूपले मिलोमतो र सम्बन्धित सुरक्षा निकायदेखि लिएर यहाँ अधिकारीहरूले पनि जिल्ला प्रशासनदेखि लिएर सबैको मिलोमतो भएको र यसलाई नजरअन्दाज गरेर चाहिँ जनताहरू साथ प्रताडित भएको, जसले गर्दाखेरि दोबिला बस्ती नै उठ्न सक्ने गरी गएको छ। एउटा मात्र यो लाइफलाइनको रूपमा रहेको दोबिलाको पुल पुरै खतरामा 4 वर्षदेखि परेको छ। यो घाट रोक्ने माग गर्दै रहँदा कहिले पनि गरिएको छैन। विकास निर्माणको काममा यहाँ केही पनि गरिएको छैन। मेयरहरूका गाउँ दूर दराजहरूमा जहाँ उहाँहरू बस्नु न बास छोडेको ठाउँ पनि लगेर चाहिँ पिचहरू विकासहरू गरिएको छ। तर यहाँ जनताहरूलाई यहीँको राजस्व उठाएर लिएर गएर कुनै पनि, जबकि त्यहाँ यहाँबाट आउने आम्दानीको चाहिँ 50% यहीँको जनसमुदायले खर्च गर्ने भनेर सम्झौता भएको त्यो पनि पालना गरिएको छैन। र पोखरा 32मा पनि त्यस्तै गरियो। 33मा बनेको ल्यान्ड फाइलमा पनि कमिसन गर्ने 3 लाखमा जग्गा लिएर 30 लाखमा चाहिँ नगरपालिका महानगरले किन्ने गरी यसरी कमिसन खेलतन्त्र भ्रष्टाचारको जालोमा चाहिँ यो योजनालाई चाहिँ चलखेल गर्दै अहिले ठाडै जनताहरूमाथि चाहिँ जनताको जीवनसँग खेलवाड गर्ने प्रयत्नहरू गरिराखिएको छ।
हस्, हामी स्थलगत रिपोर्टिङ पनि गर्छौँ र अहिले म उहाँलाई लिएर त्यो जुन एउटा त्यो फुस्रो आश्वासन अब महानगरमा हजुरको सयौँ टन हजारौँ टन फोहोर थुप्रिरहेछ बाटो बाटोमा र अहिले यहाँ आएर चाहिँ तपाईँको 100 किलो फोहोर पनि नअट्ने हिसाबले चाहिँ खाल्टो खनिएर चाहिँ यो जनताको आँखामा छारो हाल्ने काम चाहिँ भइरहेको छ। त्यसको स्थलगत रिपोर्टिङ पनि गर्दैछौँ। हस्, धन्यवाद।